वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखट्नुपर्छ। आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बालिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता दलालहरूले देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। आज जो फटाहा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यसकारणले फटा उही आफै हो। ती माफियाहरूलाई पत्ता साफ पारेर देश निकाला नगरिकन यो देशमा आर्थिक परिवर्तन हुँदैन, व्यवस्था परिवर्तनले मात्र पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर जनतालाई झुक्काएर आम गरिब र विपन्न वर्गको नाममा जसरी चाहिँ गरिबलाई लुटे ती लघुवित्तको विरुद्धमा हामी ग्राउन्ड लेभलबाट आन्दोलन सुरु गऱ्यौँ। जसरी सहकारी मिटर ब्याजे र लघुवित्त भनेको एउटै पाटोको दुईटा अङ्ग हुन्। त्यो लघुवित्तको कारणले मिटर ब्याजी जन्मेर आज मिटर ब्याजी पनि सब पीडितहरू पनि समस्यामा परे र तिनको विरुद्ध पनि आन्दोलन हामी गर्दै आएका छौँ। र सहकारीहरूले मध्यमवर्गीय तबकाको पैसा रकम असुल गर्दै बचतको नाममा असुल गर्दै लुटेर खाएर भागेका छन् र उता ऋण खाएका पीडितहरूलाई पनि चक्रवृद्धि ब्याजमा लुटेर तहस नहस पारेका छन्। त्यस कारणले यस्ता लुटेरा सहकारीहरूको विरुद्धमा पनि हामी धावा बोल्दै आएका छौँ। गत माघ 15 गतेदेखि राष्ट्रिय सम्मेलन पश्चात हामी समग्र वित्तीय शोषणको विरुद्धमा लड्ने भनेपछि हामी अगाडि बढिरहेका छौँ र ब्याङ्कहरूको विरुद्धमा जो महाअभियानको टोली दुर्गा प्रसाईज्यूको टोली निरन्तर लाग्दै गर्दा आज वित्तीय माफियाहरू जसले हिजो 2007 सालको परिवर्तन पश्चात, 46 सालको परिवर्तन पश्चात, 62-63को परिवर्तन पश्चात, 72को संविधान र मुलुकी ऐनको सार्वजनिक गरे पश्चात पनि ती राजनीतिक दलहरूले वित्तीय क्षेत्रमा माखो मार्न नसकेर आज जनतालाई वित्तीय अराजकताको शिकार बनाइरहेका छन्। त्यसकारणले नेपालको वित्तीय ऐनमा भुसुना मार्न नसक्ने यी राजनीतिक दलहरू असफल भएका छन् नेपालमा। आज हिजो दुर्गा प्रसाईजीले महाअभियानको सुरुवात मेची पुलबाट राजा ज्ञानेन्द्रलाई लगेर पूर्व राजा ज्ञानेन्द्रलाई उद्घाटन गर्नुभयो। हामीले 78 माघ 1 गतेदेखि पीडितहरूको मुद्दा उठाउँदै लघुवित्तको खारेजीको माग गर्दै हामी अगाडि बढ्यौँ। आज ती राजनीतिक दललाई सर्वस्वरी ठानेर हाम्रा समस्या समाधान गर भनेर 33 महिनादेखि हामी लड्यौँ। तर न हामीलाई राजनीतिक दलले तेरे न दुर्गा प्रसाईजीको राजा फिल्डमा आएर म गर्छु भनेर भन्नुभयो। हामी दुइटै त्यो विषयमा हामी चाहिँ त्यति धेरै बहस गर्न पर्ने कारण रहेन। र आज हाम्रा एउटै मुद्दा, एउटै उद्देश्य र लक्ष्य भएका कारणले हामी आज सहकार्य गरेका छौँ। तपाईँ पत्रकार मित्रहरूलाई के नलागोस् भने महाअभियानमा समाहित अथवा लघुवित्त मणिराममा समाहित हामी कोही पनि समाहित भएका छैनौँ। समाहित हुने दिन पनि आउनेछ। हाम्रा जब लक्ष्य र उद्देश्यहरू सबै कार्यक्रमहरू हाम्रा मिल्दै जानेछन्, सङ्घर्षमा होमिँदै जानेछौँ, एक आपसमा आपसी सम्बन्धहरू कायम हुँदै जानेछन् र उचित जिम्मेवारी बाँडफाँडका साथ हामी फिल्डमा जानेछौँ र यो देशको आर्थिक परिवर्तनको लडाइँमा यी जो अहिलेको प्रणाली, जो दुई दुई महिनामा सरकार बदलिने प्रणालीको परिवर्तन गरेर नेपाली जनतालाई स्थिरता, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक भएर र त्यो स्थायी सरकार जहाँ 5 वर्ष टिकोस्, जहाँ 2 महिनामा 4 महिनामा गणितीय खेलमा सत्ताको यता र उता ढल्ने र सत्तामा जाने खेल मार्फत जनतालाई वित्तीय अराजकताको कारणले लुटिएका नेपाली जनतालाई न्यायबाट वञ्चित गर्ने खालको यो प्रणालीको विरुद्धमा त हामी चाहिँ अब एक भएर यो प्रणालीको हामीले अहिले प्रणाली नै भनेका छौँ। हाम्रा सहकार्यका मुद्दाहरू अगाडि बढ्दैछन्, तर हामी आज 9 बुँदेबाट अगाडि बढ्दैछौँ। यो प्रणालीको विरुद्धमा हामी पनि धावा बोल्यौँ आजबाट कि नेपालमा स्थायित्व सरकार हुने गरी नेपाली जनतालाई स्थायित्व, सुशासन र न्यायको समृद्धिको बाटोमा अगाडि बढाउने गरी स्थायी सरकार हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यस कारणले हाम्रो यो सहकार्यलाई कसैले कमजोरीको रूपमा लिन्छ भने हामीले त्यसको प्रतिवाद गर्न तयार छौँ भन्लान्, कतिपयले प्रचार गर्लान् दुर्गा प्रसाईमा मणिराम किन गयो भन्न दिनु। वाइगात यी दलालहरूका चाटुकारहरूले जति हाम्रो विरोध गर्छन् त्यति जनताले हामीलाई चिन्ने र बुझ्ने गर्दछ। त्यस कारणले जति विरोध गर्नेछन् त्यति हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग पुग्नेछ र हामी निरन्तर अगाडि बढ्नेछौँ। आज समाजवाद र साम्यवादको नाममा जनतालाई चाहिँ धोतीले टोपी बनाउने, आज 50,000को 5 लाखको जग्गा 50,000मा लिलाम गर्ने ती सुकुम्बासी बनाउने, आज करोडको जग्गा 20 लाखमा सुकुम्बासी बनाउने यस्ता वित्तीय माफियाहरूका दलालहरूलाई यो देशबाट पत्ता साफ पारेर लखट्नुपर्छ। त्यसको लागि मणिराम ज्ञवाली र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको टिम दायाँ बायाँ भएर किञ्चित भएर चाहे फाँसीको फन्दामा झुन्डिनु पर्ला, चाहे जस्तो सुकै हत्कडी लाएर अगाडि बढाउनु पर्ला, हाम्रा अभियन्ताहरू एउटा पीडितहरूले अस्ति भदौ 11को घटना तपाईँहरूलाई थाहा होला। हाम्रो केन्द्रीय योजना अन्तर्गत आज पीडितहरूले न्याय माग्न जाँदा 14 दिन 15 दिन र कोही अहिले पनि कस्टडीमा छन्, आज पनि हिरासतमा छन्। त्यस्ताको विरुद्धमा हामी त्यो पीडितहरूलाई न्याय दिनुको साटो यी राजनीतिक दलहरूले हामीलाई हतकडी लाएर, झुटा मुद्दा लाएर ती लुटेराहरूको, ती दलालहरूको, ती वित्तीय माफियाहरूको जो अन्तर्राष्ट्रिय माफिया, वित्तीय माफियाद्वारा परिचालित छन् नेपालमा र त्यस्ता मान्छेले राष्ट्र ब्याङ्क कब्जा गरेर बसेका छन्। त्यस कारणले त्यस्ता माफियाहरूले को झुट्टा हतकडी र झुट्टा मुद्दाबाट हामी डराउनेवाला छैनौँ। ती माफियाहरूलाई पत्ता साफ पारेर देश निकाला नगरिकन यो देशमा आर्थिक परिवर्तन हुँदैन, व्यवस्था परिवर्तनले मात्र पुगेन। आदरणीय जनसमुदाय र उपस्थित पत्रकार मित्रहरू, व्यवस्था परिवर्तन धेरै पटक भयो नेपालमा, तर हामी व्यवस्थासहित आर्थिक परिवर्तनको मुद्दालाई अगाडि राखेर हाम्रो चाहिँ सहकार्य र कार्यगत एकता हुने कुरामा हामी सहमति गरेका छौँ। अगाडिका दिनमा हामी आर्थिक परिवर्तनको मुद्दालाई पहिलो प्राथमिकता साथ आज चाहिँ विदेशी गएका लाखौँ युवाहरू विदेशी नपर्ने बाध्यता, आज पासपोर्ट बेचेर भ्रष्टाचार गरेर बालिएका दलालहरू हुन्, मान्छे बेच्नेहरू मन्त्री बनेका छन्। आज यस्ता दलालहरूले देश चलाउँछन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले तपाईँ हामी मिलेर पत्रकारहरूले सही भूमिका, सही समायोजन, सही कार्यगत एकताको विषयमा तपाईँहरूले सम्प्रेषण गर्नुहोस्। अब वित्तीय माफियाहरूको मुटुक मलाई लाग्छ आजबाट हल्लिन्छ, आजबाट हल्लिन्छ र यस्ता सहकार्यहरू धेरै शक्तिहरूसँग गरेर तिनलाई बाटो खुल्ला गरेर हामीले चाहिँ 9 बुँदे सहमति गरेका छौँ। त्यसलाई टेकेर यो देशमा अहिलेको यो प्रणाली, व्यक्तिपूर्ण प्रणाली र वित्तीय माफियाहरूको अन्त्य र नेपालमा आर्थिक परिवर्तनको अवस्था परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको चाहना थियो, त्यो चाहनालाई हामी पुरा गरेका छौँ। कसैले पनि फेसबुकका कमेन्ट होस् कि फिल्डमा जाउँ कि र पीडितहरूका ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडित सबैका घर घरमा जाँदा उहाँहरूको एउटै चाहना थियो, मणिराम गेवालीलाई दुर्गा प्रसाई किन मिल्दैनन्? मिल्ने बेला आयो, मिल्ने बेला आयो। हामीले हिजो भनेका थियौँ, हो आपसी प्रतिस्पर्धामा आफ्ना प्रतिद्वन्द्वीहरूलाई केही आरोपहरू लगाएर अगाडि बढ्नु जो स्वाभाविक हुन्छ र गरेको पनि हो। त्यति तत्कालीन रूपमा हाम्रा मुद्दा मिल्न सकेका थिएनन्, हामी एक आपसमा प्रत्यारोप आरोप गरेकै हो। तर यथार्थ कुरा दुर्गा दाइले पनि हाम्रो यथार्थ बुझ्नुभयो, हामी पनि उहाँको यथार्थता बुझ्यौँ। बुझ्दै गर्दा आज जो फटाहा छ, जो दलाल छ, जो माफिया छ, उसैले दुर्गा प्रसाईलाई फटा भनिरहेको छ। त्यस कारणले फटा उही आफै हो जसले उहाँलाई भनेको छ। आज मलाई पनि फटा भन्छन्, भनेका छन्, करोडौँ लुटो भनेका छन्। आज करोडौँ लुटेको भए मेरा चप्पलै जनताको पक्षमा लड्ने हो, हामीलाई कुनै स्वार्थ छैन। हामीले जनताले न्याय पाउनुपर्छ, जनतालाई घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ। हामी त चप्पल पड्काएर राज्य सत्तामा गएर फेरि चाहिँ उही भ्रष्टाचार र दलालहरूलाई समर्थन गर्ने खालको मणिराम गेवालीको दिमागले त्यस्तो सोचेको छैन र सोच्ने पनि छैन। र दुर्गा प्रसाईजी पनि एउटा आफ्नो हैसियत आफ्नो ठाउँमा छ, तर यो विषयमा आफ्नो खुल्ला दिलका साथ जो लाग्नु भएको छ, त्यसै कारणले हाम्रो मिलन भएको हो। र आम दिदीबहिनीहरू, आम नेपाली जनसमुदायहरू, तपाईँ ब्याङ्क पीडित होस्, लघुवित्त पीडित होस्, मिटर ब्याज पीडित होस्, लघुवित्त चाहे सहकारी पीडित होस्, सबैलाई न्याय दिइन्छ। बचतकर्तालाई उचित चाहिँ निक्षेपको, उचित बचत निक्षेपको व्यवस्था हुने गरी, उहाँहरूलाई क्षतिपूर्ति हुने गरी र लघुवित्त पीडित, सहकारी पीडित र ब्याङ्क पीडितलाई पुनर्स्थापना गर्ने गरी तीहरूको ऋण मिना गरेर, पुनर्स्थापना सहितको मिना गरेर र यो देशलाई अर्थनीति कस्तो बनाउने, वित्तीय ऐन कस्तो बनाउने। यहाँ त अमेरिकाले लेखेर पठाइदिएको वित्तीय ऐनमा यहाँका गभर्नरले साइन गर्नुहुन्छ। यस्ता वित्तीय माफियाहरू छन् यहाँ। त्यस कारणले त्यसको अन्त्य गर्ने र नेपाली जनताको पक्षमा वित्तीय ऐन बनाउने र नेपाली जनताको पक्षमा जनपक्ष मौद्रिक नीति बनाउने र जनताको अवस्था परिवर्तन गर्ने हाम्रो एउटै मात्र धेरैभन्दा धेरै एउटा पूर्ण रूपमा लक्ष्य चाहिँ त्यो हो। त्यसको लागि अनेक चाहिँ साथीहरूलाई समेट्नु पर्ने, सहभागी बनाउनु पर्ने र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन पर्ने भएकाले हामी चाहिँ 9 बुँदे सहमति अहिले गरेका छौँ। त्यो सहमतिलाई टेकेर हामी सहकार्यका कार्यक्रम अगाडि बढाउनेछौँ। हाम्रा संयुक्त कार्यक्रम घोषणा अहिले भएका छैनन्। हाम्रो पनि असोज 6, 7, 8 को कार्यक्रम छ, उहाँहरूको पनि छ। हामी चाहिँ सँगै बसेर फेरि अरू कार्यक्रम जस्तै मङ्सिर 7 को कुरा छ, त्यसलाई पनि हामी सहकार्य गरेर हामी चाहिँ त्यो आन्दोलनलाई एकतामा लाने खाले हामी त्यो परिस्थिति पनि निर्माण गर्छौँ। र अन्य दिनहरूमा आन्दोलनका कार्यक्रम तोक्ने कुरा, यी सबैलाई आफ्ना आफ्ना कार्यक्रम घोषणा गरेका गर्ने, एक आपसमा सहयोग र समर्थन गर्ने र भोलिका दिनमा, अगाडिका दिनमा नयाँ आन्दोलनको घोषणा गर्ने।
तयारीसहित हामीले कार्यगत एकता गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूका सपनाहरू पुरा गर्नको लागि, वित्तीय माफियाहरूलाई यो देशबाट लखट्नको लागि, ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजे पीडित, हामी मिटर ब्याजको विषयमा हामी जाली तमसोकहरू रद्द गर्नुपर्छ भनेर म 18 दिन आमरण अनसन पनि बसेको हुँ र अहिले पनि हाम्रो ध्येय र हाम्रो 9 बुँदेमा जाली तमसोकहरू रद्द गरिनुपर्छ, यी लघुवित्तहरू खारेज गर्नुपर्छ। हाम्रो आफ्ना माग आफ्नै तरिकाले अगाडि बढ्नेछन् र 9 बुँदे सहमति अनुसार पनि हामी नयाँ कार्यक्रमसहित यो देशलाई, यो देशका माफियाहरूलाई, यो देशका दलालहरूलाई घोक्रे ठ्याक लगाएर लखट्ने गरी योजना बनाएर हामी अगाडि बढ्नेछौँ। आम जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत राष्ट्र अन्तर्राष्ट्र सबैले नेपाली जनताको यो आन्दोलनलाई सहयोग र समर्थन गर्नुहुन म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सहकार्य मार्फत यो देशमा उथल पुथल ल्याएर नयाँ चरणबाट एउटा चाहिँ नेपाली जनताको पक्षमा नीति सिद्धान्तहरू, नीति नियमहरू बनाएर, कानुन ऐनहरू बनाएर हामी अगाडि बढ्ने कुरामा म फेरि पनि प्रतिबद्धता जनाउँदै।
आज यो जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामी ठ्याक्कै नुहार पनि भएको छैन, 7 दिन जति भयो होला चुरे भएर राष्ट्रिय एकता पार्टी सिङ्गो चाहिँ यहाँनिर यो अभियानलाई साथ दिएर एकता गरेका छौँ। त्यसको लगत्तै उहाँले आर्मी जस्तो गरी चाहिँ आदेश गरेर असोज 3 गते सर्लाहीको हरिणमा कार्यक्रम राख्नुपर्छ भन्नुभयो, राखिया छ असोज 3 गते। तर एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने नि, दुर्गा प्रसाईले 1.5 वर्षदेखि जुन किसिमको उहाँको नेतृत्वमा जुन ए बाबा देश बचाऊ, धर्म संस्कृति बचाऊ, नागरिक बचाऊ, यो देश सिद्धिन लाग्यो भनेर उहाँले जुन अभियान अगाडि बढाउनु भयो त्यो सबैले हेरिरहेका थिए, सबैले हेरेका थिए। हेर्दै गर्दाखेरि आज यो देशको, मैले भने यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिले पनि दुर्गा प्रसाई, who is Durga Prasai, के गरिरहेछ, यो के हो, किन यो अगाडि बढिरहेछ भन्ने कुरो यो राष्ट्र बचाउनको लागि हिँडेको व्यक्तित्व, त्यो व्यक्तित्वलाई आज मणिराम ज्ञवालीको चाहिँ सङ्घर्षको चाहिँ अध्यक्ष पनि यहाँ जोडिनु भयो। चुरे भावर तपाईँहरूलाई थाहा छ, जब जब देशमा दुई तराईमा आगो बलेको थियो, देश टुक्रिने अवस्थामा थियो, एक मधेस एक प्रदेश लिएको ठाउँमा यी काङ्ग्रेस एमाले माओवादीहरू टेक्न सक्दैन थियो। त्यतिखेर लडाइँ लडेको एउटा योद्धा चुरे भावर पार्टी आज उहाँसँग महान राष्ट्रिय संयोजकसँग मिलेको छ नि। हाम्रा अहिले भएका सत्ताका दलका ध्याङ्ग्रो ठोकिया छ, ध्याङ्ग्रो त्यतिखेर ठोक्छ असोज 3 गते, जब लाखौँ सागर झर्छ र मङ्सिर 7 गते यो देशको सत्ता परिवर्तन गर्नलाई अगाडि बढ्छ नि। हाम्रा यो अभियानमा हाम्रा नेपालीहरू, हरेक नेपालीले मन मनमा मनदेखि चाहिँ यो अभियान अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। पार्टीका केही साथीहरूलाई मनमा भए पनि, पार्टीका त्यो अङ्कुशले रोके पनि, तर असोज 3 गते हामी जुन सर्लाहीको लालबन्दीमा विशाल आमसभा गर्छौँ, त्यतिखेर थाहा हुन्छ कि अहिले भएका प्रधानमन्त्रीदेखि अहिले भएका सत्ताका गठबन्धनलाई ढ्याङ्ग्रो ठोक्ने छ। ढ्याङ्ग्रो ठोकाउनलाई पनि हामी त्यहाँ कार्यक्रम गर्दैछौँ। त्यो चुरेभारको चाहिँ आन्दोलन उसमा आयोजना हुँदैछ, तर अहिले चुरेभार भन्न मिलेन। अब यो त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजक भइसकेपछि हामी त्यहाँ मिलिसकेका छौँ। त्यस कारणले कार्यक्रम त्यहाँ हुँदैछ। तपाईँहरू सबैलाई आमन्त्रण पनि छ। र आज मणिराम ज्ञवालीज्यूले जुन किसिमको चुरे भाव र एक हप्ता अगाडि आयो, अहिले एक हप्तापछि उहाँहरू जोडिनु भयो। राष्ट्र बचाउनको लागि आउनुभएका सम्पूर्ण साथी, सम्पूर्ण पदाधिकारी सबैलाई म हार्दिक नमन गर्दै र जाँदा जाँदै हाम्रो राष्ट्रिय संयोजकज्यूले कहिलेकाहीँ भन्नुहुन्छ के, ए बाबा जनता त बजाऊ, देश जगाऊ, नागरिक जगाऊ, सबै जगाउ न, मैले के लिएर गएको छु र जुन किसिमले उहाँले भन्नुभएको छ नि, हामी हिजो आज 12 वर्षभन्दा अगाडि पहिला त्यही तराई जगाऊ, नेपाली जगाऊ, टोपी जगाऊ, यो देश जगाऊ भनेर लडाइँ लडिरहेको अवस्थामा नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे सम्झौता गरेको हाम्रो इतिहास छ। त्यो इतिहास देशको लागि हामीले घुँडा टेकाएको, राज्य सत्तालाई घुँडा टेकाएको शक्ति आज यस महाअभियानमा जोडिया छ। चान्चुने खेलाडी होइन, हामी त्यो तराईमा हामीले देखाइदिन्छौँ, मङ्सिर 7 गते हामी देखाइदिन्छौँ के हुन्छ यो देशमा भन्ने कुरा हाम्रो राष्ट्रिय संयोजकलाई चाहिँ अगाडि बढाएर यो देशको सत्ता व्यवस्थापन गर्ने कुरामा, व्यवस्था बदलिने कुरामा सिङ्गो चुरे भएर होइन, सिङ्गो देशका नेपाली हिमालमा रहन्, पहाडमा रहन्, तराईमा रहन्, सबै नेपाली हाम्रो देश नेपाल हो। त्यो नेपाली र नेपालीको अस्तित्व जोगाउनको लागि, राष्ट्रिय स्वाभिमान जोगाउनको लागि हामी त्यो अगाडि बढ्नेछौँ र असोज 3 गते लालबन्दीमा तपाईँहरूलाई आउने आह्वान गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्दछु।
नेपालमा अहिलेसम्म 6 चोटि परिवर्तन भएको छ। सुरुमा पृथ्वीनारायण शाहले परिवर्तन गरे, त्यसपछि जङ्गबहादुर राणाले परिवर्तन गरे, त्यसपछि बेपी कोइरालाहरूले परिवर्तन गरे, त्यसपछि राजा महेन्द्रले परिवर्तन गरे, त्यसपछि 46 सालमा परिवर्तन भयो, 62 63मा परिवर्तन भयो, व्यवस्था पटक पटक परिवर्तन भए। नेपाली नागरिकको अवस्था परिवर्तन भएन। यो नेपाली नागरिकको अवस्था परिवर्तन गर्नको लागि यहाँ हामी सङ्घर्षरत दुवै पक्षलाई तागत पुगेको थिएन। कार्यगत एकता गरेर पनि अब नेपाली नागरिकहरूको अवस्था परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी हिजो यी दुवै टिमले कार्यगत एकता गरेको छ। यहाँ भन्नेमा आएको छ, यो एक अर्कामा विलय भएको होइन। अहिले विलय हुन्छ, बाधे बाधे जायते तत्त्वबोध। जब एकले अर्कोलाई बुझ्छ, एक अर्कासँग सम्बन्ध कायम हुन्छ, एक अर्काका मुद्दाहरू स्पष्टसँग बुझिन्छ, त्यतिखेर एकता हुन्छ। हुन त हामी नेपाली दाजुभाइ हो, यहाँ अलग अलग को छ र? एक थरी स्वार्थमा छ जो सिंहदरबारमा छ, उसले गर्यो 1816 को सुगौली सन्धिबाट, 1950 को असमान सन्धिबाट अहिलेसम्म गण्डकी, कोशी, महाकाली लगायत अरुणसम्म र सेतीसम्म बेच्न सफल भएका छन्। जतिखेर हामी अरू राष्ट्रहरूलाई नेपालबाट आर्थिक सहयोग दिन्छौँ, अहिले हाम्रो टाउकोमा प्रत्येक आजै जन्मेको बच्चाको टाउकोमा पनि 85,000 ऋण राष्ट्रको ऋण छ। यो ऋणबाट जब देश मुक्त हुन सक्दैन तबसम्म देश अगाडि जाँदैन। यहाँ इच्छा शक्तिको कुरो हुँदो रहेछ। हामीले वाद धेरै सुन्यौँ, समाजवाद सुन्यौँ, जनवाद सुन्यौँ हामीले, त्यसपछि नौलो जनवाद सुन्यौँ। ती नौलो जनवादका सपनाहरू र समाजवादका सपनाहरू नेपाली नागरिकलाई बेच्न लागि बनाएको जस्तो लाग्यो हामीलाई। त्यसकारण यो एउटा आन्दोलन 1.5 वर्षबाट सुरु भएको छ, एक आन्दोलन करिब 33 महिनाबाट सुरु भएको छ। विचार एउटै छ, उद्देश्य एउटै छ, नाराहरू एउटै छन्, मागहरू एउटै छन्, तर कसरी परिपूर्ति हुन सकेन। त्यसकारण आदरणीय दुर्गा प्रसाई, आदरणीय मणिराम गेवालीले कार्यगत एकता भए पनि अगाडि बढेर एकचोटि लातौँका भूत बातौँ से नमान्ताए भने जस्तै सिंहदरबारका दलालहरूलाई लखेट्नको लागि तयार हुनको लागि यो कार्यगत एकता भएको कुरा म तपाईहरूलाई दर्शाउन चाहन्छु। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा विषय नगर्जीको सहायता लिएका थिए। महाभारतको युद्धमा युधिष्ठिरहरूले दुर्योधनको भाइ युधिष्ठिरलाई सहयोगमा लिएका थिए। त्यस्तै राम र रावणको लडाइँ हुँदा रामले विभीषणलाई सहयोग लगेका थिए। बालीलाई मार्दा सुग्रीवको सहयोग लिएका थिए। हाम्रो सबैको दुश्मन वित्तीय माफियाहरू छन्, विशेषतया भारतीय मारवाडी छन्। ती सबैलाई लखेट्नको लागि तपाईँ हामी एकजुट हौँ। अरू शक्तिहरूलाई पनि कार्यगत एकता गरेर पनि अगाडि लैजाउँ भन्ने उद्देश्यका साथ हामी एकजुट भएका छौँ। विगतमा गाली गलोज मैले पनि आदरणीय दुर्गाजीलाई कति गाली गरेँ, कति गाली गरेँ मञ्चबाट। उहाँले मलाई त गाली गर्नु भएन, मणिरामजीलाई गाली गर्नुभएको छ। ती तिक्तता मेटाउँदै अब यो नेपालको समृद्धिको लडाइँमा एकजुट हौँ भन्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। जय सङ्घर्ष, नमस्कार।
धन्यवाद संरक्षकज्यू।